र सबैलाई म रमेश थामी लगायत यो हाम्रो 3D वालमा पानी झरीमा दार्जिलिङलाई माया गरेर खटिरहेका तिन चारजना टिमहरूबाट तपाईँलाई नमस्कार छ। र घरिघरि यो मिडियामा आउनु पनि मलाई त्यति मन पर्दैन र यो सायद अन्तिमचोटि हो। र यो 3D wall सकेपछि अब तपाईँहरूले आफ्नो आफ्नो तरिकाले है कसरी उद्घाटन गर्नुहुन्छ हुँदैन त्यो तपाईँहरूमा हामी छोडिदिँदैछौँ। यो बादको कुरो हो। अन्त हामीलाई तपाईँहरूले सम्वर्धना खदा मालाहरू गर्नु पर्दैन तपाईँहरूले। र हामीले यो जुन चाहिँ कार्य गरिरहेको छौँ त्यसमा न त हामीले म्युनिसिपालिटीबाट कुनै पार्टीबाट न त बेटर दार्जिलिङबाट कहीँबाट हामीले एउटा एक पैसा पनि हामीले थापेको छैनौँ, हामी थाप्दैनौँ पनि। र हाम्रो यो एउटा दार्जिलिङलाई एउटा हाम्रोबाट एउटा माया भनौँ न। र मैले अब त्यो पहिला पनि गर्यो, अब कुनै संस्थाको थ्रुबाटै गर्यो। र फ्रेङ्कली भन्नुपर्दा ज्यादा जस्तो म नै खटेँ त्यसमा पनि, अहिले पनि लगातार जारी छ। मलाई चाहिँ माया लागेको हो त्यो, त्यसको कन्डिसन देख्दा तपाईँहरूले पनि थाहा छ 2019मा गरेको रहेछ। त्यति माया लागेको खालि हो, त्यसबाट मलाई पैसा कमाउनु इन्कम त्यो छैन मलाई। मान्छे त्यहाँ आएर सेल्फी खिच्छ, त्यो मुनि आएर यस्तो ढोग्छ, त्यो हाम्रो त्यो बुद्धको के के बनाएकोमा है, त्यतिमै म खुसी लाग्छ, हामी खुसी हुन्छौँ र हामीले मनबाट गरेको। र यसमा मेन कुरो चाहिँ अपिल भन्दा नि म त त्यस्तो ठुलो मान्छे होइन तपाईँहरूलाई अपिल गर्ने, म सानो कलाकार हो। र यो मिडियामा पनि यो लास्ट यो मेरो, म घरिघरि आउँदिनँ अब, योपालि चाहिँ आउनै पऱ्यो अलिकति। जस्तै अब बेटर दार्जिलिङबाट अलिकति त्यहाँ तपाईँको रङ पचेर के के एउटा मिस्त्री दिइरहेको छ, म्युनिसिपालिटीबाट पनि अब माथि सेड हालेर चेयरहरू राखेर अलिक ब्युटिफिकेसन गरिदिने अरे। सबै मिलेर गरौँ न यसमा। अब तँ म मेरो पार्टी यो किनभने मैले यो सुरु गर्दा पनि मैले भनेको थिएँ यसमा पार्टीहरूबाट के अरे कुनै एउटा साधारण नागरिकको हैसियत तपाईँहरू अगाडि आइदिनुहोस् भनेर है। र त्यति चाहिँ तपाईँहरूले एउटा फेरि निवेदन गर्दछु, मिलेर गरौँ न, किनभने त्यहाँ अझै काम बाँकी नै छ। उतापट्टि टाइल्सहरूमा योपालि मैले अलिक पर्मानेन्ट सोचेको छु, अलिकति घरिघरि नबिग्रिने, त्यसमा पनि सहयोग गर्ने जग्गा छ नि, उता पनि टाइल्स छ है, मिलेर गरिदिउँ न। मैले खालि यस्तो त्यो भइहाल्छ, त्यो बातको कुरो। योपालि चाहिँ अलिकति मिलेर गरिदिउँ न, अलिकति पार्टी पोलिटिक्स अलग राखेर, किनभने यो मैले के सोचेको थिएँ भने यो चिजले गर्दा त सबै एउटा युनिटी आउँछ होला भन्ने, एकअर्कामा है त्यो नराखौँ न त्यो यो चिजमा चाहिँ। अब नेक्स्ट टाइम त म त यो बल त म छुँदिनँ पनि, अब तपाईँहरू आफ्नै हिसाबले नै भनिहालेँ, अब गराउनुहोस्, कस्तो प्रकारले गर्नुहुन्छ, अब नयाँ बनाउनुहुन्छ कि के हो कि त्यसलाई नै कोही बोलाएर रङ पछाएर फेरि गर्नुहुन्छ, त्यो तपाईँहरूले आफ्नै हिसाबले गर्नुहोस्। म योपालि छुँदिनँ, जति हाम्रो तिन चारजना टिमहरू मिलेर त्यहाँ गरेको छौँ है। र हामीले त्यहाँ डोनेसन बक्स राखेको छौँ, त्यो अलिकति त्यसमा दिउँसो लन्चहरू गर्नुपर्छ है। कति बाटो हिँड्नेहरूले पनि कफीहरू हाम्रो कति बेला चियाहरू, कोल्ड ड्रिङ्क्स, पानी दार्जिलिङमा माया गर्नेहरूले पनि किनिदिनै रहेको छ। र त्यसमा पनि कलेक्सन ज्यादा भएको छैन, मान्छेहरूले हाल्छ 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, दुई तिनजनाले 2000 पनि हालिदिए मलाई मेरो अकाउन्टमा उयो गरिदिनु भएको छ है। त्यो पनि हिसाब क्लियर राखिदिइहाल्छु। अन्त बाहिरबाट पनि अलिकति चिनेकै अब सिक्किमबाट पनि सरले कति 5000 दिइदिनु भएको छ। ज्यादा उठेको छैन, हाम्रो कलेक्सन ज्यादा छैन। र हामीले त्यो पुरा उठाएर एकदम हामीलाई त्यो पैसा बाँड्नु राख्नु त्यो पनि छैन हामीलाई। कतिवटा बिचमा लन्चहरू गर्छौँ, कतिवटा त्यहाँबाट चिजहरू हामीले किनिदिइरहेको छौँ है, चाहिएको कुरोहरू। किनभने हामी घरिघरि भन्नु सक्दैनौँ नि त, म्युनिसिपालिटीमा यो दिनु कुनै के पुगेन, सानो सानो चिजहरू चाहिन्छ है, त्यो नै हामी त्यहाँबाट नै हामीले किन्ने गरेको छौँ। र एकअर्कामा भेदभाव नराखिकन तपाईँहरूले योपालि चाहिँ त्यति सहयोग गरिदिनुहोस्।
कसैले सेड हालिदिनुहोस्, कसैले त्यो चेयरहरू ल, त्यसै त्यति चाहिँ तपाईँहरूले गरिदिनुहोस्। अन्त म तपाईँलाई अपिल गर्ने त्यस्तो ठुलो अघि भनिहालेँ, म त्यस्तो कलाकार पनि होइन। र अहिले भन्नुपर्दा अहिले पानीको कारणले गर्दा चाहिँ अलिकति हामीले काम गर्नु प्रब्लम भइरहेछ, किनभने ब्याकबाट त्यो तपाईँको ब्याकबाट पनि त्यो ड्याम्प जस्तै पानी यसरी लिक भएर आइदिन्छ है, त्यसमा कलरहरू बस्दैन। तर पनि अस्ति हामीले अलिक टाइम पाउँदा भट्टाभट गरेर अलिकति मान्छेलाई कमसेकम फोटो खिच्ने, एउटा सेल्फी लिने टुरिस्टहरूलाई एउटा जग्गा चाहिँ हामीले रेडी गर्दैछौँ। र त्यो हेर्दा खुसी लाग्छ, त्यो बाटो हिँड्दा देख्दा है। अब कतिले त्यो उसमा त्यो गुम्बा जस्तो बनाएको के बुद्धको त्यहाँ अघि मैले भनिहालेँ, त्यो प्रेयरहरू गर्दै गर्छ बिहान आएर है, माला लिएर टुरिस्टहरू फोटो। यो चाहिँ यही चाहिएको हामीलाई चाहिँ, एउटा दार्जिलिङ आएर अलिकति त्यो बाटो नेहरू रोड लोकलदेखि लिएर टुरिस्ट नहिँड्ने भन्ने कोही छैन। अब त्यहाँ दार्जिलिङ आएर त्यो बाटो हिँड्छै हिँड्छ। अलिकति अब अहिले सेल्फी पोइन्ट भनेको त्यही त छ एउटा दार्जिलिङमा, अरू सेल्फी पोइन्ट अब नेचुरल ब्युटी त हाम्रो दार्जिलिङ छै छ, अलिक सेल्फी पोइन्ट चाहिँ त्यो छ है। र अन्तिममा भन्नुपर्दा चाहिँ अब हामी कलाकार हो है, कलाकारको एउटा अलग्गै स्थान हुन्छ, अलग्गै जग्गा हुन्छ। अरूको भन्नु सक्दैन, म चाहिँ कुनै पार्टी पोलिटिक्सको झन्डामा छुइनँ, झन्डा समातेर हिँड्ने मेरो टाइम पनि छैन है। पर्सनली सबैलाई म चिन्छु, सबैसित राम्रो एउटा रिलेसन छ है। र कलाकारहरूलाई तपाईँहरूले खदा माला पैसा दिएर सम्मान, किन म चाहिँ अब पैसाको पछि भाग्ने मान्छे म चाहिँ होइन, मेरो मनबाट भनेको है। अलिकति खदा माला पैसा खालि दिएर होइन कि अलिकति बोली वचनबाट अलिकति सम्मान चाहिँ तपाईँहरूले चाहिँ दिनु सक्नु पऱ्यो है। धन्यवाद, त्यति चाहिँ आशा राखेको छु तपाईँहरूबाट। अन्त अलिकति मिलेर चाहिँ अलिकति ब्युटिफिकेसन चाहिँ तपाईँहरूले चाहिँ गरिदिनुहोस् है। म एक एकजनालाई गएर तपाईँलाई भन्नु सक्दिनँ नि त, तपाईँहरूले आफै बुझेर सम्झेर तपाईँहरूले गरिदिनुहोस् है, त्यति चाहिँ गरिदिनुहोस्। नेक्स्ट टाइमदेखि म यो मिडियामा नै आउँदिनँ र त्यो वाल म नेक्स्ट टाइमदेखि म एकदमै छुँदै छुँदिनँ। धन्यवाद।